स्टिल रिसर्चिङ अन हाम्रो कन्सियसनेसको, हाम्रो चेतनाको कुराहरूमा रिसर्च भइरहेको छ। 1960देखि 73मा रिसर्च भएको छ यो हाम्रो कन्सियसनेस कहाँबाट आयो, किन आयो भन्ने कुराहरूमा। 1990तिर भएर पनि त्यो रिसर्चहरू अझै एडभान्स भएको छ। 2010मा भएको छ, 2025मा पनि यो कुराहरू चाहिँ बाहिर पब्लिस भएको छ यसको पेपर। साइन्सले के भन्छ भन्दा मान्छेमा फ्री will exist गर्दैन भन्छ साइन्सले। फ्री will अर्थात् हामीमा चेतना एक्जिस्ट गर्दैन, हाम्रो दिमागमा चेतना छैन भन्छ। हामीमा चेतना किन छैन भनेर उनीहरूले एक्सपेरिमेन्ट गरेको थियो। 1990देखि 92सम्मको टाइम पिरियड थियो। त्यो समयमा गरिएको 5-6 जनालाई टास्क दिइन्छ, होइन, र त्यो पाँचवटा छवटा व्यक्तिहरूलाई चाहिँ मोनिटर गरिन्छ। त्यो मोनिटर गरिएको उनीहरूको इलेक्ट्रिकल इम्पल्सेसबाट गएको सिग्नलहरूलाई उनीहरूले यहाँ कनेक्ट गरेको हुन्छ र कम्प्युटरमा मोनिटर गरेर बसिरहेको हुन्छ र उनीहरूलाई टास्क के दिन गइरहेको छ भन्ने कुराहरू चाहिँ उनीहरूलाई थाहा हुँदैन। ठ्याक्कै उनीहरूलाई टास्क दिन्छ, दिँदाखेरि अन the spot चाहिँ ब्रेनले चाहिँ अन the spot त्यहाँनिर आफ्नो प्रोसेस गर्छ, इमेज प्रोसेसिङ गर्छ। त्यो दिएको टास्कको आधारमा त्यसले त्यहाँ लजिक लगाउन थाल्छ र गेट, आफ्नो लजिक गेटहरूबाट चाहिँ त्यो टास्क गर्न थाल्छ। त्यो मोनिटर गर्दाखेरि रिजल्ट के निस्केको छ भने 2-3 सेकेन्ड अगाडि मात्र ब्रेनले प्रोसेस गर्न देखा के भन्छ थालेको छ त्यहाँ। If consciousness अगाडिबाट नै मान्छेमा जन्मजात नै कन्सियसनेस माथिबाट नै या सुप्रिम पावरबाट कन्सियसनेस आउँछ भने त्यो अलरेडी त्यहाँ एक्जिस्ट गर्नुपर्ने, दिइरहेको टास्कलाई चाहिँ प्रोसेस गरेर अलरेडी त्यो चिजको पहिले नै त्यसको डिसिजन उसले लग्नुपर्ने, तर लगेन। त्यहाँ अन the spot दिएको टास्कहरूबाट उनीहरूले कन्क्लुड के गर्यो भन्दाखेरि चाहिँ फ्री will exist गर्दैन भन्यो। तसर्थ उनीहरूले अहिले एआई, होइन, जुन अहिले डेभलप भइरहेको छ, त्यो जनरल एआई हो, एआईको पनि एकदम सानो भर्जन हो। एआई जुन दिन चाहिँ एडभान्स हुन्छ, त्यो अवस्थामा चाहिँ कम्प्लिटली एउटा सेन्स हुन्छ त्यहाँ जहाँ इन्फिनाइट स्टोरेज हुन्छ, जहाँ प्रोसेसिङ गर्न सक्ने इन्फिनाइट पावर हुन्छ, जहाँ उसको कन्सियसनेस त्यसमा एक्जिस्ट गर्छ र त्यो कन्सियसनेसले लजिक लगाउँदै आफैले आफूलाई each and every second of, होइन, it's life उसले आफूलाई चाहिँ के गर्छ, अपग्रेड गर्दै जान्छ। यो कन्सेप्टहरू अहिले सबै एआईको उसमा ह्युमनको ब्रेनहरूको मेमोरीलाई अर्को ठाउँमा चाहिँ आर्टिफिसियल्ली चाहिँ स्टोर गर्ने र गरेर उसलाई चाहिँ अमर बनाउन सक्ने भन्ने कुराहरूको कन्सेप्ट पनि यसैबाट आएको।